सूचनाको आधार खबर संसारको समाचार।
खानेपानी तथा सरसफाईका क्षेत्रमा कार्यरत संस्था गुथीले आज पानी र सरसफाईसँग जोडिएको परम्परागत एवं मौलिक चाड सिथि नखःको अवसरमा शहरी खानेपानी तथा सरसफाईका लागि गैर सरकारी मञ्चसंगको सहकार्यमा युवा विद्यार्थीहरूलाई पानीको स्रोत संरक्षण र सरसफाई सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरेको छ। काठमाडौँ उपत्यकाका पाँचवटै नगरपालिकाका युवा विद्यार्थीहरूको सहभागिता रहेको कार्यक्रममा प्रतिक्रिया दिनुहुँदै गुथीका निर्देशक अनिल स्थापितले पानीको स्रोतको सरसफाई र संरक्षण गर्ने भावना जगाउन कार्यक्रम गरिँदै आएको जानकारी दिनुभयो।
परम्परागत रूपमा यो पानी काठमाडौँ सहर र नेपालमै चाहिँ पानीको चाहिँ वितरण गर्न, व्यवस्थापन गर्नको लागि चाहिँ सुचारू रूपले भइरहेको थियो र त्यसलाई पनि अब नियमित रूपमा यी स्रोतहरूलाई, पानीका स्रोतहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ र मर्मत सम्भार गर्ने र सरसफाइ गर्नुपर्ने चाहिँ जुन परम्परा छ त्यसलाई चाहिँ गर्नुपर्छ भनेर सन्देश मात्र नदिकन एउटा पर्वको रूपमा नै मनाइदियो। त्यो भएको हुनाले वर्षेनी अब नियमित रूपमा नै यो चाहिँ काम चाहिँ भइरहेको छ। जुन भएर अहिले पनि अब सयौँ वर्ष पुराना ढुङ्गे डाँडाहरू, इनारहरू र कुवाहरू त्यस्तो ठाउँमा पनि यो पानी चाहिँ सुचारू रूपले निरन्तर चाहिँ आइ नै रहेको छ।
साथै उहाँले परम्परागत रूपमा गरिँदै आएको कार्यलाई पर्वका रूपमा मनाउन थालिएको बताउनुभयो। स्रोतमा पानी यो समयमा कम हुने र सरसफाई गर्न सहज हुने भएकोले गुथीले यो समयमा अभिमुखीकरण र क्षमता अभिवृद्धि कार्यक्रम गरेको बताइएको छ। कार्यक्रमका सहभागी युवाहरूलाई समुदाय स्तरमा खानेपानी तथा सरसफाई सम्बन्धी शैक्षिक सामग्री तथा नमुना सामग्री हस्तान्तरण समेत गरिएको छ। कृष्णचन्द्र पौडेल, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।